हेलो नमस्ते, welcome back to my another vlog गाइजहरू। आज चाहिँ म सुवनसम्म जाँदैछु गाइजहरू। सुवन चाहिँ अलिकति टाढै छ यहाँबाट। त्यो म चाहिँ फर्स्ट टाइम जान आँटेको छु। सुवन चाहिँ यत्रो 4-4.5 वर्ष भइसक्यो सुवन बजार चाहिँ गएको थिएन क्या त्यो। सो म चाहिँ आज सुवन बजार चाहिँ गइदिँदैछु। सुवन चाहिँ कोरियाको एउटा दामी बजार हो, त्यो पनि अलिक ठुलो सिटीमै पर्छ सुवन पनि। त्यहाँ चाहिँ आज मेनली फोकस भने चाहिँ त्यहाँ ह्वासङ फोर्ट्रेस हो के भन्ने छ क्या, त्यो चाहिँ बडै दामी हो, दामी ठाउँ होइन। कोरियाको युनेस्कोमा लिस्टेड हेरिटेज साइट हो क्या त्यो चाहिँ। ओभरै कोरियाको चाहिँ एउटा इम्पोर्टेन्ट हेरिटेज साइट हो भनेर देखेको थिएन मैले। आज कहाँ कुन ठाउँ जाउँ कुन ठाउँ जाउँ भनेर यसो रिसर्च गर्दै थिएँ। अनि त्यो ठाउँ हेर्दा चाहिँ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट प्लेस हो भनेर लेखेको थियो होइन। अनि युनेस्कोमा लिस्टेड पनि भएको छ भनेर अनि मलाई चाहिँ ओभर जानु मन लाग्यो क्या। त्यहाँ गएर ट्याक्क लगाएर यसो गएर एकछिन डुलिदिउँ भनेर ओभर रहर लाग्यो होइन। त्यही आफ्नो रहर इच्छा गर्दा यसो भ्लग पनि गरिदिउँ भनेर नि भ्लग पनि गरिदिइहालेको होइन गाइजहरू। डुल्नु चाहिँ हल्का आज चाहिँ ओभर रमाइलो लाग्छ, त्यही हो, माइन्ड फ्रेस पनि हुन्छ। त्यसरी म त्यहाँ चाहिँ जाँदैछु। अब म साथी पनि जान्छु भनेको थियो, साथी चाहिँ अहिलेसम्मको सुतिरहेको रहेछ। अनि मैले चाहिँ उसलाई फोन कल गरेर उठाउनु चाहिँ उठाएको छु, अब आउँछ होला, आयो भने ठिकै छ, आएन भने म एक्लै भए पनि जानुपर्ने हुन्छ। अनि भाइहरू पनि जान्छु भनेको थियो, भाइहरू चाहिँ धोका दिइदिरहेको क्या मलाई त भाइहरूले यार। भाइहरूले भन्दा एउटा भाइले चाहिँ विकी भाइ, विकी भाइ तिमी हेर्दैछौ भने है, तिमीले मलाई धोका दियो, जान्छु जान्छु रे, लास्टमा त फोनै नउठाइदिने यार, थाहा पाएर पनि यार। गाइजहरू हामी चाहिँ सुवन जाँदैछौँ है, ट्रेनबाट ट्रान्सफर गर्दैछु। अहिले एउटा ट्रेन चाहिँ कटिसक्यो, तर लास्ट टाइम लागिसक्यो। मैले सोचेको थिएँ 1-1.5 घन्टामा पुग्छ भनेर, 1 घन्टा त यहीँ गइसक्यो। अब बाँकी छ, अब बाँकी मसँग जाने साथी छ राकेश, हेलो गर्दै।
Hello,
Welcome to my vlog.
thank you, thank you.
Thank you, thank you.
Regular visitor म यहाँ।
कुन हो, कता हो, कता हो हेर त, सुवन जाने चाहिँ
सुवन सोल स्टेसन त हो।
त्यस यता के त्यता यहाँ चाहिँ अगाडि नै रहेछ।
अगाडि अगाडि।
सो गाइज हामी चाहिँ एक्जिटमा आइपुगिसक्यो, बाहिर निस्क्यौँ बल्ल सुवन बाहिर निस्क्यो, ठ्याक्कै एक्जिट बाहिर निस्किरहेको छौँ है। देख्नुहुन्छ मेरो पछाडि सुवन बजार गाइजहरू, ओभर दामी पाराले डुल्नुपर्छ एकछिनमा। बजार चाहिँ कस्तो थाहा छैन, तर स्टेसन बाहिर निस्किँदा चाहिँ दामी नै, हलचल चाहिँ दामी नै छ। भरे भिडभाड चाहिँ भयो। बाहिर हेर्नु है सुवन बजार, आमा यो पनि ओभरै झिलिमिली रहेछ त घरहरू त मा। सुवन चाहिँ ओभर ठुलो ठुलो नै रहेछ है सुवन त, हेर्दा मलाई घरहरू त ठुलो ठुलो नै रहेछ। सुवन स्टेसन
यस्तो हुनुपर्ने हो त साइनबोर्डहरू यार।
खै त्यस्तो धेरै छैन।
प्यालेसहरू।
प्यालेस जाने त यहाँ म्यापमा हेरेर सट्ट गयो, प्यालेस त म्यापमा हेरेपछि पुगिहालिन्छ। यसो कफी सफी खाने हो कि भनेर मात्रै त्यो भाइलाई कुर्नु भयो चाहिँ।
कुराउनु त कहाँ? नेपालमा यहाँ छ तिमीले
वाह,
पहिला भोज भतेरमा लगेर यही बालेर आउँथ्यो नि त नि।
मलाई त्यति याद छैन यार यस्तोहरू धेरै चला बच्चा छ
गाउँघरतिर पनि ट्याक्क लाने ल। कोने भाइ।
है। यिनीहरू त नोस्टाल्जिक हो नि, बच्चा अलिअलि मात्रै थाहा छ यिनीहरू युज गरेको छ मलाई।
अँ, मलाई चाहिँ याद छ क्या। त्यसो चाहिँ अलि यो हाल्नु पर्ने नि त्यो पम्पवाला हुन्छ।
पम्प होला गाइजहरू। ओरेन्ज बल कोरियामा, नेपालको ओरेन्ज बल त हराइहाल्यो हेर न।
ए अँ, हुन्छ नि त है।
अनि नेपालको त्यस्तो प्रडक्ट चाहिँ हराइहाल्यो, यस्तो दामी हेर यिनीहरू कस्तो दामी ब्रान्ड बनाएर बस्यो।
अँ,
तर ओरेन्ज बल is back भन्दै हालिरहेको थियो रुटिनेले।
हो र।
दामी हुन्छ यिनीहरूको, कस्तो दामी पाराले बेचिरहेको छ। ल गाइजहरू फाइनली हामी चाहिँ आइपुगिसक्यौँ बल्ल बल्ल है। बस सस चेन्ज गरेर आइसक्यो, विकी भाइलाई पनि भेटिसक्यौँ हामीले होइन, ऊ चाहिँ ढिलो आइदियो।
एकछिन अनि चस्मा लगाएर चस्मा ए नयाँ मोबाइलको कभर छ त।
वाट्सअप चस्मा लगाएर हौ, उसको भाइको चस्मा लगाएर हिँड्न तिमी चाहिँ।
होइन, त्यो ल ल
यी लाउने।
उसको आँखामा त्यो हुन्छ, एकछिन लगाउ न तिमी चस्मा हान न
ल ल ल ल।
पुसेर पुसेर लगाउनु।
पहिला। खोइ त अर्को दुइटै ल्याएन, ल्याएन।
कस्तो सेतो त कहाँ ल्याउँछ?
उसले चाहिँ चस्मा लगाएर बल्ल बल्ल के मिल्यो, बल्ल मिल्यो।
दामी रहेछ।
ए हामी चाहिँ गाइजहरू फाइनल आइसक्यो सुवन फोर्ट्रेस।
म त डिडिबी।
आइसक्यो अगाडि।
यो वाल देखेर त कस्तो डिडिबी भनिदिरहेको।
डिडिबी तिमीलाई डिडिबी दामी छ है तर।
यो दोङदेमुनको वालहरू जस्तो त छ।
यो यस्तो भएको यो लास्ट रे क्या, यो वाल भएको चाहिँ यो कोरियामा चाहिँ पुरै
कति वर्षदेखि होला है त्यो?
ए पहिलेदेखिकै पुरानै।
अँ यो चाहिँ लास्ट बाँकी रे, त्यही भएर ओभर इम्पोर्टेन्ट मान्छ अरे क्या। यिनी अरू अरू त इन्कम्प्लिट छ नि त। यो चाहिँ यस्तो भएको चाहिँ यो चाहिँ लास्ट बाँकी छ।
अरूलाई त रिबिल्ड पनि गर्छ नि त यिनीहरूले, यो त त्यत्तिको टेक्सचरले
अँ ओभर दामी दामी रहेछ ल गाइजहरू। अब हामी भित्र जान्छौँ, ओभर इन्ट्रेस्टिङ हुनेवाला छ है गाइजहरू आजको भ्लग चाहिँ, किनकि यस्तो दामी ठाउँ छ, केटाहरू पनि जोसिलो जोसिलो छ।
सही बनायो यार।
बिकी भाइ छ अरूभन्दा पनि ब्याग हो होइन भ्लगमा।
है मार्ने हो, मार्ने हो, तर के मार्नु क्या,
अँ बिकी भएपछि चराचुरुङ्गी अरू त उयो त्यो पनि।
केस लगाउने टेन्सन।
यो त्यो भित्र नै सहर रहेछ फेरि होइन?
अँ होला भित्र अब प्यालेस स्यालेस।
अँ गेटभित्रको सहर जस्तो लाग्छ, जस्तो यो गेटबाट छिर्ने
अँ यहीँबाट छिर्नु मिल्छ क्या। दामी पाराले हिँड्दैछु। बिकी भाइले चाहिँ क्यामेरा समातिदिरहेको छ अहिलेको लागि होइन गाइजहरू। अब हामी चाहिँ दामी पाराले यहाँबाट हामी के के देख्छ हेरौँ है त, वाल बाहिर भित्र बाहिर गाइजहरू।
एकदम होइन।
वाल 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 वालभन्दा अगाडि के रहेछ हेर्नु त। ल्या यता हो कि यता भित्र हो, मैले बुझ्दै बुझ्दिनँ। यता हो कि यता भित्र, ल म त यता भित्र होला भन्दा।
एक्सपेक्टेसन भन्दा रियल।
भित्र हो कि यो चाहिँ यो वालभित्रको सहर क्या।
एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ गिद्दी हो।
यो चाहिँ वालभित्रको सहर जस्तो लाग्यो क्या मलाई।
यता चाहिँ सर रहेछ है,
उयो चाहिँ के हो?
खोइ त्यहाँ के हाउस होला नि, गिद्दी भयो भने त म त यता दामी होला भित्रमा।
पुरानो सहर जस्तो रहेछ है।
अँ गाइजहरू म चाहिँ यता वालबाट हेर्दा त दामी होला भनेर त लास्टमा त यता चाहिँ बाहिर रहेछ, यता चाहिँ भित्र यही रहेछ।
यहीँभित्र आउनु दुईवटा बलुन
भित्र सहरहरू चाहिँ यही रहेछ।
कति होला त्यहाँ चढ्यो
ठ्याक्क लाएर उल्टो उल्टो पो यार, म त भित्र होला।
होइन, टक्क गर्लफ्रेन्ड लिएर चाहिँ उ यहाँ माथि चढेर चाहिँ प्रपोज हानेको।
हो त्यो बेलुनमाथि हो, हो त्यहाँ बेलुनमाथि।
अनि त्यति बेला औँठी झरिदिनु क्या यस भन्ने बित्तिकै।
आजको आज ब्रेकअप हो।
त्यति बेला हाम फाल्थ्यो होला त औँठी लिनु। आम्मा कस्तो लाग्दैको मुसुक्क मुस्कुराएर जानुभयो दिदी त।
दामी रहेछ यार, दामी त। को हो त्यो? ए कस्तो दामी ठाउँ छ यार, तर ठाउँ चाहिँ
मुसुक्क मुस्कुराएर। ए मेला जस्तो छ क्या हो त्यता, जस्तो
के दामी घरहरू चाहिँ दामी रहेछ अरूभन्दा नि।
ओइ ल यहाँ फोटो हान्नुपर्ने हुन्छ एउटा
सहरै दामी रहेछ नि त। एकछिनमा गएर हान्नुपर्छ तल गएर।
हेरौँ पहिला त कलेक्सनको लागि।
दामी है तर ठाउँ चाहिँ।
कस्तो गाउँ क्या, नेपाली गाउँ जस्तो देखेछ।
ए यस्तो गरेर घेरा लगाएर रहेछ नि त, टक्क लगाएर।
हेर यहाँ त वालभित्रको गाउँ जस्तो रहेछ क्या।
अँ रहेछ। यो चाहिँ एउटा सहर सुवोन भन्ने बेला राज्य थियो होला नि त यिनीहरूको। ट्याक्क लगाएर यति रहेछ यिनीहरू माथि ठ्याक्क।
त्यो पनि हुन्छ।
अँ ठुलो छ नि तल यताबाट त हेर्नु त यत्रो।
खैरीहरूलाई त के के नै देखे जस्तो।
यस्तो हो क्या।
अँ आर्चर गरेर यो ठुलो छ नि यार, यताबाट हिँड्दा आउँदैछ।
पालि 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 किलिम किलिम भन्छ। अनि कसैले गल्ती गरेर निशाना दागेर हान्नु भने लौडी।
असली
तोप हेर्नु,
यहाँ रहेछ नि त।
नेपाली तोप होला। पाली क्या।
गरौँ होला त, उचाल्नै सकिँदैन त।
एकचोटि उचाल्नु त, ट्राई गर्नु न।
यहाँ तिन चारजनाले मिलेर उचाल्ने होला क्या त।
कहाँ छ?
आन्द्रा चुट्टा झन्डै नै केटा दामी तोप तोप दामी
गु निस्किन के यो तोपको बारेमा चाहिँ केही इन्फर्मेसन दिएको छैन। चढ्नु मिल्दैन, चढ्यो अरे एउटा।
आफै छिरेर छिरे यस्तो।
ए यो त्यस्तो यो यता ल्याएर राखेर
यो ल्याएर यहाँ राखेर यहाँ राखेर डुम।
हानौँ न एक दुईवटा बिल्डिङ फोडिदिउँ न।
फुट्दै फुट्दै भाइले उचाल्नु चाहिँ सक्छ जस्तो छ। पड्काइ पड्काइ लाउनु नरही।
युवाहरूले ढुङ्गा सुङ्गा हालिरहेको हल्लाउन।
गाह्रो हो।
फलामको रहेछ यार।
दामी चाहिँ पुरै फलाम उचाल्नै सकिँदैन, यति नै हल्लाउनु सकिँदैन। यहाँ चाहिँ ओभरै गर्मी, यहाँ त सोलभन्दा पनि बेसी गर्मी छ कि क्या हो। घामले टन्टलापुर मार्नु आँट्यो। अब let's see, अब यता चाहिँ हेरिदिउँ, यो भित्र छिर्नु आँटिरहेको छु म। घामले चाहिँ गिद्दी मोबाइलको ब्याट्री सकाइदिनु आँट्यो बेसी तत्तेर। ए रेस्ट गर्ने ठाउँ रहेछ बल्ल यहाँ। ल ठिक छ है, ठिक छ केटा। यहाँ चाहिँ अलिकति शीतलमा दामी शीतल बन्द पो रहेछ यार।
मेरो टाउकोभन्दा ठुलो क्यामेरा मिल्छ होला र माथि जानु।
कहाँ यहाँ हेर न, नजा भनेछ।
आमे
हाम्रो नेपाली भएर चढिदिइहाल्थ्यो, यहाँ मिल्दैन। दामी ल दामी रेस्ट गर्ने ठाउँ रहेछ यहाँ चाहिँ गाइजहरू। हामी पनि ढलिदिउँ।
नेपाल भएमा हातले टेकेर चढिदिइसक्थेँ क्या, किनकि
हामी पनि ढलिदिउँ। अँ बिचमा बस्थ्यौँ एकछिन। ओभर यो काठले गरेर लास्टै शीतल है। काठ भने काठ हो क्या, काठले गरेर कस्तो दामी शीतल क्या।
त्यही भएर जाने।
नेपालका सबै मन्दिरहरूदेखि लिएर।
जानु मिल्छ अब यहाँ बिचमा गएर रेस्ट हान्दिनँ अब, यस्तो थाकिरहेको थिएँ। आया अँ आया हो। ल गाइजहरू, कस्तो कस्तो लागिरहेको छ तपाईँ?
1.5 घन्टा ट्रेनमा यार।
ट्रेनले के गऱ्यो है?
होइन, कोही भयो साथी भए त हुन्छ नि त, एक्लै पागल जस्तो। कोरियनहरू हेरेको हेरेको छ, कालो देखेर होला माचिस।
अनि कहाँ आयो? अनि किन सुत्या सुत्या गरेर त? अनि सुत्या सुत्या कस्तो लाग्यो केटा
शीतल छ ठाउँ।
ठाउँ? कस्तो लाग्यो? दामी लाग्यो तर
जस यो भित्रपट्टिको मलाई त्यो स्टार्टिङमा छिरेको थियो नि,
शीतल क्या
अँ
कस्तो मजाले त्यो चिटिक्क देखेको क्या।
अँ भाइ, तर यहाँ त कस्तो दामी क्वालिटी देखाएको त, घामको लाइटिङ मिलेर हेर न, कस्तो दामी क्वालिटी है।
हावा हेर्नु न, हावा।
हेर न भिडियो हेर्नु, क्वालिटी दामी थियो
आनन्द। दामी हाल्छ।
अब नेपालमा नि त,
गाइज। ओभर दामी भइरहेछ है हाम्रो चाहिँ, यस्तो ओभर शीतल यार, यहाँ बाहिर यस्तो गर्मी छ।
नेपालमा पनि दुई तला घर बनाउँदा त काठले छाप्ने थियो नि त, माथि कम्तीमा माटो
ओभरै दामी।
माटोले छाप्थ्यो नि त। त्यो घर नराम्रो लाग्ने नेपालमा, यहाँ चाहिँ घुम्नु आउने।
तर हेर न यिनीहरूको त्यो के अरे पेन्टमा छ नि, यहाँ चाहिँ त्यो हाम्रो नेपालमा जस्तो नकुद्ने क्या, प्रायः मैले देख्दिनँ क्या।
के अँ अँ भने बनाएको त्यो पेन्ट हाने।
त्यो ढुङ्गाको मूर्तिहरू अनि त्यो के अरे मन्दिरहरू काठमा हेर नि कस्तो डिजाइन कुद्छ नि।
अँ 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 हाम्रो त रियल हो नि त, कुदेर कस्तो अँ आर्ट चाहिँ नेपालमा छ क्या, यो विदेशमा आर्ट छैन।
त्यो सानो त्यो के हुन्छ नि, के भन्छ म नामै बिर्सेँ क्या।
तर यहाँ क्यामेरामा यहाँ पनि सिसिटिभी रहेछ। आर्ट चाहिँ नेपालको चाहिँ कसले छुन सक्दैन हेर्नु।
खोपे काठमा खोप्ने र यो पेन्टिङ र खोपेको कहाँ मिल्छ त?
यिनीहरूको हेर्नु आर्टै छैन, पेन्टिङ क्या सबै पेन्ट, यिनीहरूको चाहिँ पेन्ट गरेको क्या। हाम्रो नेपालको त बरै दामी हुन्छ नि त।
प्रायः
बा ठाउँ चाहिँ दामी रहेछ त त्यसो यहाँबाट निस्किँदा ओभर दामी देखिरहेको छ गाइजहरू ठाउँहरू चाहिँ। हामी चाहिँ ओभर रेस्ट गऱ्यो है, ओभर दामी शीतल छ यो एरिया चाहिँ। त्यहाँदेखि चाहिँ गर्मी सुरु छ, फेरि गर्मी भइहाल्छ त्यहाँ गयो भने चाहिँ।
फेरि आम्मामा दाइ कहिले यो त यही रहेछ।
ऊ त्यहाँबाट रहेछ कत्रो, कहिले घुमिसक्नु यो त अनि सकिँदैन। ऊ त्यहाँ परसम्म त्यहाँ चाहिँ जानु पर्ला जस्तो लास्ट, ऊ त्यो पर क्या,
कहाँ यो त गर्लफ्रेन्डसँग आएन भने रिस उठ्छ हौ दाइ, यस्तो घाममा ठाउँ घुम्न
ऊ त्यो ठाउँमा जाउँ, ऊ एउटा ठाउँ चाहिँ जाउँ होइन, अनि चाहिँ फर्क्यौँ हामी है।
फेरि फर्किनु
होइन त्यहाँदेखि यसो भित्रभित्र जाने नि।
ए खानुपर्छ यार।
अँ उता केही गरेर खाउँला, त्यो ठाउँ चाहिँ दामी छ। खोइ त्यो राकेश चाहिँ
दाइले जुत्ता, दाइको कन्भर्स जुत्ता हो नि त।
त्यो 15 भएको तर 12 पऱ्यो, त्यही भएर सिनेमेटिक छैन।
अब लिनुपर्छ नि दाइ 16।
अब 16 7 मैले किन्दा चाहिँ ठ्याक्कै 20 आउँछ जस्तो।
ए त्यस्तो नभन्नु, यस्तो छाडा नबोल्नु त।
त्योभन्दा अगाडि चाहिँ आउँदैन। ठाउँ चाहिँ दामी है,
सही हो।
दामी छ यार ठाउँ चाहिँ।
यो गाउँ जस्तो यो के हो, यो चाहिँ दामी लाग्यो, यतापट्टि चाहिँ दामी। हामी चाहिँ अब यो ठाउँ जान लागेको छौँ होइन, खोइ कहाँ हो त?
त्यो ठाउँ ऊ यहाँ जानुपर्छ ऊ चाहिँ
यहाँ चाहिँ पुग्नुपर्ने हुन्छ क्या।
त्यो ठाउँ के भाइ च्यालेन्ज?
यहाँ नजर भनेर त लेखेको छैन नि त।
अँ भाइ ल लड्छ त्यो। ए लड्यो
कस्तो कस्तो ठेलेको यार। Don't push me.
गयो गयो गयो
जो होगा देखा जाएगा।
भाइ गइदियो। ए म पनि चलिदिन्छु बालेमा, बालेमा होइन त्यत्रो घुम्नु कहिले घुमिसक्नु हो। आऊ आऊ राकेशलाई मात्र फाइन तिराउनु रे क्या
Rule breaker छ दाइलाई मात्र केटा भाग भाग गरेर होइन।
देखेर। बन्द हो
ओरिजिनल खान स्पाइसीवाला
त्यो तिर्खा चिर्खा छ भनेपछि यो गाइस खाजा खाजा हँ
कसो
हेरौँ न के के छ अब।
यो
ल गाइसहरू सर दामी छ, कोही टेस्ट हान त एक बाइट हान न
टङ्क टङ्क खाएको एक बार अब के हो त यसरी?
अलिक थिचेर। आइस है दामी रहेछ है।
ओए यस्तो ल भयो।
यहाँको स्पेसल हो यो सिग्नेचर बर्गर।
सिग्नेचर बर्गर प्र्याङ्क गरिदिरहेको।
बुद्धि बङ्गाराले हो, दामी छ स्वाद। मलाई न पर हान्नु मन लागिसक्यो गाइसहरू। यहाँ हेर्न सक्नुहुन्छ यस्तो दामी पाराले सिग्नेचर छ होइन, बडै दामी छ हेर्नु न फ्लेभरभित्रको यस्तो भरि पुगेन।
यो चाहिँ स्पाइसिएस्ट सिग्नेचर बर्गर।
यो चाहिँ के को त्यो दाना, तिलको दाना होला नि रहेछ।
तिल
कति दामी छ फेरि
तर हाम्रो चार सकिँदैन।
सक्दो रहेछ।
हुँदैन अब पिरो, ससको पिरो र फेरि हामीले खाने खुर्सानीको पिरो अलिकति बेग्लै हुन्छ।
How was the taste? तिल लाग्यो ओठमा माथि।
स्वाद चाहिँ दामी दामी छ। पिरो चाहिँ यतिको ठिकै हो। लेभल 4 चाहिँ म अलिकति
घाँटी अड्क्यो त अनि।
यतिको त हामीले साधारण खान्छौँ घरमा।
खान्छ, तर लेभल 4 चाहिँ मैले अलिक खाइसक्दैन जस्तो लाग्यो।
सकिन्छ।
तपाईँले?
मैले चाहिँ यस्तो यस्तो खानेकुरामा चाहिँ पिरो त्यति खाइसक्दैन।
खाँदैन।
लो गाइस, हामी चाहिँ सुरु गर्दैछौँ।
ओभरै दामी छ। ल गाइजहरू, हामी चाहिँ खानासाना खायो, खाजासाजा खायो निस्किसक्यौँ है। अब हामी चाहिँ लाग्दियौँ अब।
यहाँ एउटा कस्तो दामी देख्नु पर यार।
अब चाहिँ दामी देख्न थाल्यो। अब चाहिँ घाम पनि अहिले बेसी घाम भएको है। अब चाहिँ बल्ल इन्भाइरोमेन्ट अलिक राम्रो हो, तर गाइजहरू ब्याट्री चाहिँ सकिन आँटिसक्यो। बरु गीत चाहिँ यसलाई चाहिँ 35 चाहिँ नत्र मागेको छ यार गीत। अब चाहिँ ठाउँहरू पनि दामी छ।
यहाँ देखाउनु न मोबाइल आफै चार्ज हुन्छ मेरो चमकले,
भाइको चमेकले।
मेरो चमकले।
ए
त्यहाँ के रहेछ? कलेज रहेछ नि।
ओभरै दामी ठाउँ छ है यो। यो चाहिँ अलिकति विदेश विदेश अलिकति के अरे युरोप युरोप भाइबको ठाउँहरू रहेछ यो चाहिँ। दामी छ ठाउँ चाहिँ।
झन्डै खुट्टा भाँचियो नेपाली भाइ झन्डै आएको त्यो रोड दुलो परेर रहेछ, नेपाली भाइ भाइ दिँदा दिँदा खुट्टा चिरेर।
खानासाना खायो अरे। दामी छ ठाउँहरू। अब त्यहाँ उता भनेको ठाउँ उता माथि एकचोटि जाने, अनि त्यसपछि फर्किन्छु होला। ब्याट्री नै भ्याइदिनु आँटिसक्यो अब। ल गाइजहरू, हामीले भनेको डेस्टिनेसन चाहिँ आइपुगिसक्यौँ। देखाइदियो त हाम्रो एकचोटि सट्ट लगाएर उता।
उतापट्टि छ।
आइरहेको छ, हामी चाहिँ गइरहेको छौँ है गाइजहरू। मेन यहीँ आउने भनेको थियो है गाइजहरू। अब
दामी सनसेट हुन लागिसक्यो।
सन होइन क्या यहाँ मलाई दियो, म सनभन्दा खतरा मान्छेलाई देखाउनु न यहाँ।
तपाईँ त झन् बवाल भइहाल्नु नि।
ल गाइजहरू, यो अन्तिम, त्यसपछि हामी लगभग फर्किन्छौँ होला, धेरै टाढा नजाउँ है। टाइमै बेसी गइसक्यो, 5 बजिसक्यो। लास्ट यो माथिबाट खिचेर फर्किन्छ।
ए माथि चढ्नु त नदिने रहेछ।
यहाँसम्म त चढिदिइहाल्छ।
यत्तिको एनर्जी चाहिँ हुनुपर्छ क्या।
यत्तिको चाहिँ हुनु पऱ्यो गाइजहरू। यहाँ चाहिँ ओभर दामी रहेछ। यहाँ त पोखरी रहेछ नि त गाइजहरू, दामी रहेछ है पोखरी चाहिँ।
अरे होइन, सरप्राइज माथि सरप्राइज छ त।
लोटस फुल्याए भए झन् दामी हुन्थ्यो, फुल्याएर रहेन रहेछ। तलबाट चाहिँ मानेको
लोटस भनेको मानेको पात हौ। होइन दाइ, लोटस त कहाँ यस्तो हुन्छ, माने हो यो।
के हो मान्यो भने?
माने थाहा छैन पिँडालु
कहाँ पिँडालु हुन्छ पानीमा?
कहाँ हुन्छ र पिँडालु?
कहाँ पिँडालु त जमिनमा फल्ने फल हो नि।
लोटस त होइन क्या त्यो।
डाँफेरोल पहिला हामीलाई त्यो के पढ्थ्यो होइन हामीले, त्यो डाँफेरोल भन्ने त्यो फुल के तिमीले त्यही भने होइन र?
हो र? होइन, उसले पिँडालु भनेको, मैले लोटस भने।
कुन भने कि? ए
ड्याफोडल त कहाँ?
यसको
कमलको फुल हो नि हो,
लगाइछु हामी त। कमलको फुलको कुरा अरे, त्यही भने जसलाई के हो त्यही हो।
होइन क्या।
लोटस भने कमल हो।
कमलको फुल।
यहाँबाट अब हामी यहाँबाट जाँदैछौँ गाइजहरू, ओभरै दामी ठाउँतिर। ओभर भाइब चाहिँ ओभरै दामी रहेछ यो चाहिँ ओभर।
सिगरेट सरोज दाइ सिगरेट हाल्यो भने घुम्नु जाउँछ गौरव दाइले।
ए सिगरेट, तिमी भाइ बिजी हुन्छौ जहिले गर्लफ्रेन्डसँग, अनि अब तिमी बिजी भएपछि हामी कसरी बोलाउनु तिमीलाई?
अन्त भाइलाई बिर्से जस्तो लाग्यो अरे, के भन्नु।
कहाँ बिर्सिन्छ हामीले? तिमी जहिले बिजी गर्लफ्रेन्डसँग। के भन्नु चाहन्छौ तिमी यो भ्लगमा? के भन्नु चाहन्छौ लु भन।
भ्लगमा कैद भइसक्नु भएको
भइसक्यो, तिमी जहिले पनि गर्लफ्रेन्डसँग बिजी हुने अनि हामीलाई लास्टमा दोष दिने।
लाज लाग्दैन?
त्यो अब
होइन, योभन्दा अगाडि कहिले जानुभएको थियो घुम्नु भन्नु त? यो मसान भाइ लास्ट टाइम तपाईँ कहाँ कहिले हो घुम्नु गएको हामीसँग?
त्यही त भनिदेऊ त। पऱ्यो रमाइलो भएर चाहिँ म एक रनिङ हानेर लास्ट यहाँ माथिबाट खिचिदिन्छु बुढो। खोइ ल सेट यार, यहाँ ढोका खुल्ला भए दामी हुन्थ्यो यो घरको। म त यहाँबाट त साइडमा अगाडि हेरिदिउँ भने त झ्याल खुल्ला भयो रहेन रहेछ नि त। अब यही टाइ टप यही गाइजहरू हावा सर भनेर। यो चाहिँ यो वालभित्रको सिटी हो है गाइजहरू। ओभरै दामी ठाउँ छ। सनसेट पनि हुन आँट्यो यहाँ छ सन चाहिँ। एकछिन 2 घन्टा एक डेढ घन्टा बस्यो भने चाहिँ सनसेट दामी हुँदो रहेछ। ऊ त्यो बलुन माथि गइरहेको रहेछ।
उयो चाहिँ के हो क्या दाइ?
बलुन कहाँ
होइन हौ यो त। अब के हो, यहाँ त आइपुग्यौँ, त्यो बलुनसम्म पुग्दिउँ ए दाइ।
भयो, अब त नजाउँ, धेरै टाढो हुन्छ।
उहाँ पनि नजाने अरे, यहाँ पनि नजाने अरे, कहाँ जाने?
कहाँ उहाँ त कहाँ हो कहाँ हो, अब फर्किनुपर्छ।
दे फोटो खिचिदिनु।
खैरेनी आयो सिगरेट बोक्दै।
ल गाइजहरू, हामी चाहिँ यो ठाउँबाट चाहिँ निस्किदिन्छौँ है। अब यो ठाउँबाट निस्किसकेपछि हामी सुवन बजार गएर एकैछिन डुल्नु सक्छौँ होइन, नडुल्नु पनि सक्छौँ। डुलेन भने हामी दोङदुङ पनि पुग्छौँ, डुल्यो भने चाहिँ सुवन बजारमा पुगेर केही गफ हान्नु होला न मार्केटमा होइन गाइजहरू। लोकल मार्केट एकछिन डुल्यो है।
लोकल मार्केटको लोकल भट्टी। भट्टीसँग हुन्छ राम्री राम्री पट्टीहरूले लाएर हुन्छ छोटो।
है त गाइज। टोइलेट छ। टोइलेट जानुपर्छ क्या?
हुन्छ
टोइलेट चल, टोइलेट छ म टोइलेट जाउँ। ल गाइजहरू, अब हामी चाहिँ सुवन आइपुगिसक्यो। सुवन आयो, अब यहाँबाट फेरि ट्रेन चढेर जानुपर्ने। अब ओभर ओभर थाकिरहेको छ केटाहरू। अब हामी घरतिर जान्छौँ होला। अब त्यस्तो केही हुँदैन, अब घर जाने होला। अब त्यस्तो के अहिले चाहिँ हँ? भाइको चाहिँ पारै छुट्टै छैन फेरि भाइको चाहिँ। भ्लगै इन्ड गरिदिउँ होला है, के गरिदिउँ ल गाइजहरू, अब यति नै गरौँ होला। अब अरू के गर्नु र हौ, अब त के घर जाने भनेपछि। ल गाइजहरू, आजलाई यति गरौँ ल। See you in the next vlog. ल केटा, टाढाको बाई गरिदियो त। ल बाई गरिदियो। ल गाइजहरू, ओके छ त गाइजहरू, see you in the next vlog, take care है। अर्को ठाउँ चाहिँ अर्को पालि चाहिँ दामी ठाउँमा गइन्छ। ल टाढा।